नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, विदेशमा बसोबास गर्ने नेपालीहरूको सङ्गठित संस्था हो गैर आवासीय नेपाली संघ। नेपालको पाखा पखेरामा जन्मे हुर्केर विकसित र सुसंस्कृत सहरमा बसोबास गर्ने नेपाली समुदायले चेत सहितको सङ्गठन बनाएका थिए। त्यो सङ्गठनमा धन थियो, मन थियो, ज्ञान थियो, सँगसँगै आफ्नो जन्मभूमिमा केही राम्रो काम गरेर देखाउने अभिलाषा पनि थियो। सङ्गठित संस्था बनेपछि त्यसलाई हाँक्ने नेतृत्व अनिवार्य आवश्यकता हो। धनी र ज्ञानीहरूको सङ्गठित संस्था गैर आवासीय नेपाली संघ पवित्र उद्देश्यका साथ मातृभूमिप्रति इमान्दार थियो। डाक्टर उपेन्द्र महतोको नेतृत्वदेखि शेष घलेसम्म आइपुग्दा गैर आवासीय नेपाली संघ अविच्छिन्न चलायमान थियो। त्यसपछि सुरु भयो नेतृत्वका लागि खिचातानी। अस्वस्थ प्रतिस्पर्धाको भुमरीमा फसेपछि बनी बनाऊ सङ्गठित संस्था धराशायी भयो। सदस्य सदस्य बीच मनमुटाव र व्यक्ति व्यक्तिभित्र स्वार्थको खिचडी पाक्न थाल्यो। फलस्वरूप गैर आवासीय नेपाली संघ चिरा मात्र परेन, अदालतसम्म पुग्यो। विदेशमा बसेर स्वदेशमा केही गरौं भन्ने जोश शिथिल हुन पुग्यो र आज त्यो आशा र सम्भावनाको सङ्गठन कहाँ छ, के गर्दैछ र कसले चलाइरहेको छ, अत्तो पत्तो छैन। विश्वमा यतिखेर नेपालको चर्चा चुलिएको छ। किन र कसरी भन्नुहोला? संसारमै नभएको जेनजी विद्रोहको परिणामले नेपालको चर्चा विश्वमा चलेको होइन। विश्वका 5 दर्जन भन्दा बढी देशको सहभागितामा भएको अनुसन्धानले नेपाललाई विश्वकै पहिलो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश भनेर घोषणा गर्यो। यो घोषणाले हरेक नेपालीको शिर उँचो भएको छ। कला, संस्कृति र मौलिक पहिचानका धनी हामी नेपालीलाई विश्वले सृष्टिको पहिलो दर्जामा राख्नु अवसरको ढोका खोल्नु हो। यो सम्भावनाको भण्डारलाई कसरी सदुपयोग गर्ने त? यो जिम्मेवारी तपाई हाम्रो काँधमा छ। विश्व जगतले हाम्रो महत्त्व उजागर गर्ने अनि हामी भने अस्थिर राजनीतिको फोहोरी खेलमा अल्मलिने। अब यसको अन्त्य हुनुपर्छ। राजनीतिको चक्रव्यूहमा फसेको राज्यले स्थिरताको उपाय खोज्नुपर्छ। सधैँ सधैँ नेता र नेतृत्वको भजन गाएर मुलुक सम्पन्न हुने होइन। यति भन्ने कुराको चेत राजनीति गर्न तम्सेका युवावर्गले खोल्नुपर्छ। भर्खरको ताजा जेनजी आन्दोलनले ल्याएको परिवर्तनमा देश निर्माणको प्रयास गर्छौं भन्ने सबै तह र तब्काका समुदाय अटाउने वातावरण बनाउनुपर्छ। स्वदेशमा बस्ने नेपाली हुन् वा विदेशमा बसोबास गर्ने गैर आवासीय नेपाली, सबैले सबैको हित चिताएर मातृभूमिलाई माथि उठाउने जमर्को गरौँ। अब पनि गरेनौँ भने कहिले गर्ने? हामीले गरेनौँ भने कसले गर्छ? राष्ट्र बचाउने जिम्मेवारी हाम्रो होइन र? अरूमाथि प्रश्न गर्ने हामी नै जवाफदेही हुँदा के बिग्रन्छ? हामी जिम्मेवार हुने कहिले त? अब पनि हामी जिम्मेवार र जवाफदेही भएनौँ भने हाम्रा सन्ततिले मात्र होइन, विश्वले धिक्कार्नेछ हामीलाई। आफ्नो स्वाभिमान नबेचौँ, राष्ट्र प्रेमको भाव जगाऔँ। हवस् त, आजको सम्पादकीय यति नै। बिट मार्ने आज्ञा पाऊँ। नमस्कार।